हिट एन्ड थर्मोडाइनामिक्स हेरौँ। सुरुमा के छ? First law of thermodynamics, values of physical constant हेरौँ। युनिभर्सल ग्यास कन्सट्यान्ट are भनेको कति हुन्छ? 8.314 joule per mole per kelvin. Ratio of specific heat capacity of gases भनेको gamma is equals to 1.42 diatomic ग्यासको लागि। यदि मोनोएटोमिक आइडल ग्यास छ भने 5/3। First law of थर्मोडाइनामिक्सले के भन्छ? dQ is equals to du plus dW। अब डियुको भ्याल्यु कति? सिभी डिटी। र डिडब्लुको भ्याल्यु कति? पिडिभी, होइन? Relation between molar heat capacities भने के हुन्छ? सिपी माइनस सिभी भने आर हुन्छ। त्यो भने Mayer's formula. Specific heat capacity ratio भने के? Gamma is to Cp by Cv। अब गामा केमा भर पर्छ? एटोमिसिटी अफ ग्यासमा भर पर्छ। अब इक्वेसन अफ आइसोथर्मल प्रोसेस, त्यो भनेको पिभी भनेको कन्सट्यान्ट हुन्छ। अब इक्वेसन अफ एडिबायोटिक प्रोसेस भनेको के छ? PV to the power gamma constant हुन्छ, TV to the power gamma minus one constant हुन्छ र P to the power one minus gamma र T to the power gamma constant हुन्छ भन्छ। अब work done in isothermal process, अब डब्लु भनेको nRT ln V two by V one, या तिमीले प्रेसरको टर्म्समा लेख्यो भने P one by P two, ठ्याक्कै उल्टो गर्ने, सिम्पल। अब work done in adiabatic expansion, W भनेको nR by gamma minus one या T one minus T two। अब तिमीले पी र भीको फर्ममा लेख्यौ भने के गर्छौ? W equals to one by gamma minus one ब्राकेटमा P one V one minus P two P two। अब वर्क डन निकाल्नु पऱ्यो भने के गर्छौ? इन्टिग्रेट गर्छौ पिडिभीलाई। कहाँदेखि? भी वानदेखि भी टूदेखि। अब सिपी माइनस सिभी भनेको आर हुन्छ। यो बेलामा स्मल सिभी स्मल सिभी भनेको आर हुन्छ। आर भनेको स्पेसिफिक ग्यास कन्सट्यान्ट। अब डियु भनेको के हुन्छ? एनसिभी डिटी, सिम्पल।